हजुरहरू सम्पूर्णलाई मेरो नमस्ते। मेरो नाम धनेश्वर आचार्य हो। मेरो युट्युब च्यानलको नाम डिए टेक्निकल च्यानल हो। यो च्यानल मार्फत मैले हजुरहरूको लागि विभिन्न टेक्निकल सम्बन्धी भिडियोहरू ल्याउने गर्दछु। त्यसकारण हजुरहरूले यो च्यानललाई सब्स्क्राइब नगर्नु भएको भए कृपया सब्स्क्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दै आजको विषयवस्तुतिर प्रवेश गर्नको लागि म हजुरहरूलाई मोबाइल स्क्रिन सेयर गर्न गइरहेको छु।
म मेरो मोबाइल फोनको सेटिङतर्फ लागेँ। हजुरहरू पनि हजुरहरूको मोबाइल फोनको सेटिङतर्फ लाग्नुहोस्। सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरिसकेपछि अलिकति तलपट्टि साइडमा आउनुहोस्। तलपट्टि साइडमा हजुरहरूले देख्न सक्नुहुनेछ डिस्प्ले एन्ड ब्राइटनेस, यसलाई क्लिक गर्नुहोस्। यसलाई क्लिक गरिसकेपछि हजुरले यहाँ देख्न सक्नुहुनेछ स्क्रिन ब्राइटनेस। स्क्रिन ब्राइटनेसको अलिकति तलपट्टि हजुरहरूले देख्नुभएको छ अटोमेटिक ब्राइटनेस, यसलाई क्लिक गर्नुहोस्। अटोमेटिक ब्राइटनेस भन्ने अप्सनलाई अन राख्दा के हुन्छ, अटोमेटिक ब्राइटनेस भन्ने अप्सनलाई अफ राख्दा के हुन्छ भन्ने बारेमा जानकारी लिउँ। यो अप्सनलाई अन राख्दा हामीहरू धेरै प्रकाश वा उज्यालो भएको ठाउँमा छौँ भने यसले अटोमेटिकल्ली आफै उज्यालो प्रकाशको मात्रा बढाइदिन्छ र फोनको स्क्रिन उज्यालो हुन्छ। यो अप्सनलाई अन राखिएको छैन भने हामी घामको उज्यालोमा वा प्रकाशमा मोबाइल फोनमा फोन आयो वा मोबाइल फोनमा केही हेर्नु पर्यो भने मोबाइल फोनको स्क्रिन हेर्नको लागि कम प्रकाश भएको ठाउँतिर जानुपर्ने हुन्छ। यो अप्सन अन राख्दा यसले मोबाइल स्क्रिनको लाइट वा प्रकाशलाई आवश्यकता अनुसार अटोमेटिकल्ली नै दिने गर्दछ। रातको समयमा कम मात्रामा प्रकाश र दिनको समयमा बढी मात्रामा प्रकाश मोबाइल स्क्रिनमा दिने यसले गर्दछ। यसलाई एक पटक अन गरेपछि हजुरहरूले यो अप्सनलाई अफ नगरेसम्म यसले लगातार रूपमा काम गरिरहन्छ। हस् त, आजको यो जानकारी सँगै यो भिडियोबाट बिदा हुन्छु। अर्को भिडियोमा हजुर र मेरो भेट हुने नै छ। यो डिएटी टेक्निकल च्यानललाई सब्स्क्राइब गरी यो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।